परिवर्तन केलाई भन्ने? संशोधन, बिद्रोह वा क्रान्ति? पाप वा दुःख भनेको केवल अज्ञानता वा नबुझ्नु हो। कुनै पनि परिस्थितिलाई हामीले बुझ्न सक्छौँ किनभने त्यो हामी आफैले सिर्जना गरेका हौँ। प्रत्येक पुरुष तथा नारीभित्रको व्यक्तिगत अस्तव्यस्ततालाई अन्त्य नगरी सामाजिक बेमेललाई पूर्ण समाधान गर्न सकिँदैन। प्रत्येक व्यक्तिले आफ्नै तरिकाले समाजको प्रतिबिम्ब बनाएको हुन्छ र उक्त प्रतिबिम्ब बाह्य विद्रोह र क्रान्तिद्वारा परिवर्तन गर्न सकिँदैन। यो केवल व्यक्ति स्वयंले परिवर्तन गर्नुपर्ने आवश्यकता अनुभूति गरेमा मात्र सम्भव छ। जे परिवर्तन हुन्छ त्यो मानवीय अवस्था हो। परिवर्तन सचेतताबाट सुरु हुन्छ। परिवर्तन सम्पूर्ण वस्तुहरू तथा परिस्थितिहरूमा स्वनिहित प्राकृतिक स्वभाव हो। जीवन दुःखमय बनाइएको छ, तर दुःखका कारणहरू हटाउनुमा नै क्रान्तिको अर्थ रहन्छ। दुःखका कारणहरूको खोजी गर्न शत्रु र मित्र बीच भेद नगर्ने स्पष्ट अविभेद हेराई आवश्यक पर्दछ, तर पीडित र दुखी मानिसमा प्रायजसो यी गुणहरू अभाव हुन्छन्। जे हो वा जे छ बाट प्रारम्भ गर्ने जो कोहीले पनि परिवर्तनको भावना महसुस गर्न सक्छ, तर क्रमिक परिवर्तनको धारणा अवरोधको अर्को रूप हो। समयको वास्तविक अस्वीकृत नै परिवर्तन हो। तत्काल परिवर्तनको वास्तविक प्रक्रियाले क्रान्तिलाई औल्याउँदछ र यस्तो क्रान्तिमा केही घट्छ कि भन्ने डर व्याप्त हुने बित्तिकै परिवर्तन हुन सक्दैन। यदि क्रान्तिले वर्तमान अवस्थामा आधारभूत परिवर्तन गर्न सक्दैन भने त्यो क्रान्ति मूल्यहीन हुन्छ। सफल क्रान्तिले कारणहरूलाई स्पष्ट गराउने र केही प्रतिक्रिया नगरी कारणहरूको विलय गराउँदछ, जबकि विद्रोहले केवल सतही रूप फेरेर पुनः अस्तित्व कायम गर्ने गरी अल्पकालीन बन्दको घोषणा गर्दछ। आन्तरिक चैतन्य क्रान्ति बिना आर्थिक क्रान्ति मूल्यहीन हुन्छ। विचारमाथि आधारित परिवर्तन क्रान्ति होइन, किनकि विचार भन्नु नै स्मृतिको प्रत्युत्तर हो र क्रमशः त्यो पुनः प्रतिक्रिया नै बन्दछ। अधिकारको विरुद्ध प्रतिक्रिया गर्नु अर्को अधिकारको सिर्जना गर्नु हो। विद्रोहलाई जहिले पनि प्रतिक्रियाद्वारा गति दिइराखिन्छ, जबकि क्रान्ति अन्तिम हुन्छ। विद्रोह शब्द बन्द गर्ने कुरासँग सम्बन्ध राख्दछ भने क्रान्ति अन्त्य गर्ने शब्दसँग सम्बन्ध राख्दछ। जब मानिसले कुनै तथ्यको सत्यता देख्दछ र त्यो सत्यतालाई स्वतः कार्य गर्न दिन्छ भने त्यही सत्यताले स्वयं आफ्नो तरिका सिर्जना गर्दछ। क्रान्ति समाजभित्र नभई व्यक्तिभित्र निहित छ। शोषितले क्रान्ति गर्न सक्दैन। तिनीहरूले जे गर्छन् त्यो केवल विद्रोह हो जुन प्रतिक्रियाले ल्याएको हुन्छ र अर्को शोषणको ढाँचा सिर्जना गर्दछ र त्यो ढाँचाको व्याख्या आफ्नै तरिकाले गरी आफ्नो मपाइत्व प्रकट गर्दा अर्को शोषक उत्पन्न गर्न पुग्दछ, जसको बारेमा उनीहरू अनभिज्ञ हुन्छन्। किनभने हिंसाले हिंसा निम्त्याए जस्तै प्रतिक्रियाले अर्को प्रतिगामीको अस्तित्व खडा गर्न चाहन्छ र गरेको हुन्छ। पुरानो ठाउँमा नयाँ शोषकहरूको समूहले ठाउँ लिन्छन् र लिइराखेको देखिन्छ। जबसम्म तिनीहरू पीडित र शोषित हुन्छन् तबसम्म तिनीहरूले विद्रोह गर्दछन्। साँचो क्रान्ति तब घट्छ जब शोषक र शोषित दुवैले वास्तविक मनोगत कारणहरू पत्ता लगाई अन्त्य गर्ने अभिप्रायले एक आपसमा भेट गर्दछन्। यो भेट नै पहिलो आन्तरिक अवस्था हुन्छ, जसअन्तर्गत शोषक स्वयंले आफूभित्र शोषित हुने र शोषित स्वयंले आफैभित्र शोषक हुने कुरा पत्ता लगाएका हुन्छन्। शोषक र शोषित दुवैभित्र शोषण गर्न दिने र शोषण गर्ने दुवै कुराहरू मनोगत रूपमा विद्यमान रहेका हुन्छन्। यस्तो आन्तरिक भेटको परिणामले शोषणको कारणहरूबाट हुने आन्तरिक स्वतन्त्रता दिन्छ र हुन्छ पनि। विद्रोह घृणा र द्वन्द्वबाट गति लिन्छ, जबकि क्रान्ति करुणाको फल हो। जब मानव जीवनको उद्देश्य र अर्थको नयाँ सुझबुझमा आउँदछ तब संसारलाई छुट्टै पाराले हेर्दछ र संसार परिवर्तन भए नभए पनि तिमी स्वयं भित्रको पल पलको परिवर्तनले संसारका प्रत्येक वस्तुहरू नयाँ देखा पर्दछन्। यदि व्यक्तिमा ऐच्छिक क्रान्ति आउँछ भने उसले सम्पूर्ण मानवका लागि बिना भेदभाव उचित वातावरण सिर्जना गर्न सक्छ। त्यसपछि संसार एउटा एकिक मानव इकाइ बन्दछ। बाह्य भन्नु नै भित्र हो र भित्रको बाह्य प्रतिक्रिया नभई आफ्नै क्रिया हुन्छ। यस्तो पूर्ण गतिको सचेतता नै संवेदनशीलता हो। उद्देश्यमूलक कार्य र आन्तरिक तनावद्वारा गरिएको त्यागद्वारा क्रान्ति सम्भव छैन र मुक्ति पनि गर्दैन। बरु हामी जुन परिस्थितिभित्र छौँ त्यसलाई पूर्ण रूपमा बुझेर मुक्ति हुन सक्दछौँ, क्रान्ति गर्न सक्दछौँ। जे छको अखण्डनीय स्वबोधद्वारा क्रान्ति र पूर्ण मुक्ति हुन्छ।